नेपाली क्रिकेटको एउटा सुपरस्टार खेलाडी जसले आज रिटायरमेन्ट लिनुभएको छ शरद भेषावकर होइन, आजको दिनमा शरदलाई के भन्न चाहनुहुन्छ?
Thank you सबैभन्दा पहिले त होइन, it's not easy नेपालमा एउटा स्पोर्ट्स पर्सनको करियर हुन्छ नि, अलमोस्ट 25 इयर्सको करियर होइन। एन्ड जति पनि की मोमेन्ट्सहरू छन् नेपाली क्रिकेटको सफलतामा चाहिँ उहाँको योगदान I think right सबैभन्दा माथिल्लो तहको रहेको छ अहिलेसम्मको ऊहरूमा होइन, अचिभमेन्टहरूमा। So emotional times because I've seen him grow as a kid. म जब नेसनल टिममा खेलिराख्दाखेरि डेब्यु गरेको थियो शरदले, म क्याप्टेन हुँदाखेरि पनि उसँग खेल्ने अवसर पाएँ र त्यसपछि पनि मैले छोडिसकेपछि पनि he was able to carry forward that legacy for so long. त्यसको लागि चाहिँ just want to wish him all the best, अगाडि जेसुकै गरोस्, किनभने he is one of the best cricketing minds that we have र he should be used in a way that helps Nepal cricket grow र I'm sure शरदले त्यो पाटोमा पनि त्यत्तिकै उल्लेखनीय योगदान चाहिँ दिन्छ भनेर।
जस्तो लामो समय उहाँले समय त बिताउनु भयो क्रिकेटमा, तपाईँले भन्नुभयो तपाईँ क्याप्टेन्सीमा पनि खेल्नुभयो भनेर होइन। सो त्यो जर्नी चाहिँ कसरी सम्झिनुहुन्छ एज अ खेलाडी तपाईँले, as a captain, as a teammate, as a चाहिँ अब ड्रेसिङ रुम सेयर गरेको त्यो हिसाबले चाहिँ शरदलाई कसरी सम्झिनुहुन्छ यहाँ?
होइन, थरो जेन्टलमेन सबभन्दा पहिले त, र त्यो सँगसँगै चाहिँ he is somebody who's always had this leadership quality in him के, जसले कि आफू मात्रै होइन कि पुरा टिमको बारेमा, गेमको सिचुएसनको बारेमा, गेमको कुन बेला के गर्ने भन्ने कुराको डिसिजन लिने कुरामा चाहिँ he's always been involved त्यो सब कुरामा। र त्यो लिडरसिपको उसले गर्दाखेरि, क्वालिटीले गर्दाखेरि नै उसले यत्रो लामो समयसम्म नेपाल क्रिकेटलाई चाहिँ सर्भ गर्न सक्या हो। सो त्यसको लागि चाहिँ we just can't say thank you enough र मलाई लाग्छ he still got so much to offer Nepal क्रिकेटलाई in other roles. त्यसको लागि चाहिँ फेरि पनि त्यो बाल्यकालदेखिको अहिलेसम्मको सम्झनाको लागि चाहिँ शरदलाई फेरि पनि धन्यवाद नै भन्छु।
शरदको थुप्रै चाहिँ यहाँ अघि भन्नुभयो के मोमेन्ट्सहरू छ भनेर, विनिङ मोमेन्ट्सहरू एकदमै धेरै छ, तर शरद भेषावकर भन्ने बित्तिकै यहाँले सम्झिने क्षण अथवा सम्झिने पल चाहिँ के कुन हो?
एउटा त केन्यासँगको गेममा चाहिँ एक ओभरमा 18 रन आवश्यकता पर्दा उहाँले एक सिङ्गल ह्यान्डेडली त्यो म्याच क्लोज गर्नुभएको। त्यो सँगसँगै इभन हङकङसँग पनि लास्ट ओभरमा I think 10-11 रनको आवश्यकता पर्दाखेरि चाहिँ he was the one who was there. So त्यो मोमेन्ट्सहरू चाहिँ it's in the memory, किनभने त्यो वर्ल्ड कपको क्वालिफिकेसनसँग जोडिएको थियो। तर त्यो बाहेक चाहिँ मलाई सबैभन्दा जुन शरदलाई डिफाइन गर्छ जुन इनिङले, त्यो चाहिँ एउटा 67 रन्सको इनिङ उनले 3 डे म्याचमा खेलेका थिए होइन। As a youngster, as a teenager, 17-18 वर्षको उमेरमा जब 3 डे म्याचेसहरू हामी युएई, हङकङ यिनीहरूसँग खेल्थ्यौँ, त्यो बेलामा खेल्नु भएको थियो एउटा 67 रनको इनिङ युएईसँग युएईमा, र जहाँ कि हामी सबै एज अ टिमको ब्याटिङ अर्डर नै फेल भइरहेको बेलामा चाहिँ he absorb that pressure र एउटा 50 बनाएको थियो शरदले। त्यो चाहिँ मेरो लागि चाहिँ was a defining moment, saying कि शरदको batsmanship is something to be proud of, जसले कि नेपाललाई लामो समयसम्म सर्भ गर्न सक्छ भनेर। र I was right in myself कि मैले जुन कुरा सोचेको थिएँ शरदले त्योभन्दा बेटर र त्योभन्दा हायर एकोलेट्सहरू पाएर क्रिकेटबाट बिदा भएको छ।
लास्टमा चाहिँ अहिलेको जेनेरेसनले शरदबाट सिक्नुपर्ने कुराहरू चाहिँ के हो जस्तो लाग्छ क्वालिटिजहरूको हिसाबमा?
डेडिकेसन सबभन्दा पहिले त क्रिकेटप्रति। एज I said, जुन बेला शरदले खेल्न सुरु गरेको थियो, cricket was only a passion. विभिन्न टाइममा चाहिँ जब क्रिकेट व्यावसायिक हुँदै गए तापनि Sharad was somebody who was always on a back seat. So त्यस्तो व्यक्तिबाट चाहिँ हामीले सिक्नुपर्छ कि if you dedicated towards your craft, your work, the craft will take care of you. अहिले उसले कमेन्ट्री गरिरहेछ, he's into the coaching as well, so I think he's got a lot to offer अब पनि उसको बियोन्ड प्लेइङ डेज। सो उसको भनौँ न, उसको लेभलको इन्टेलिजेन्स क्रिकेटमा धेरै कममा पाइन्छ र त्यसलाई चाहिँ I think we should be able to utilize.
यो लामो टाइमसम्म चाहिँ उहाँले खेल्न सक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ? Long career.
Perseverance, ऊ जतिको सायद ट्रबल्स धेरै कम मान्छेहरूले बेहोरेका छन् क्रिकेटमा पनि। His own personal struggles.
Having gone through so many things, अनि तैपनि he stood very tall र उसले कहिले पनि कम्प्लेन भन्दा पनि उसले चाहिँ त्यसलाई चाहिँ एउटा च्यालेन्जको रूपमा लिएर अगाडि बढेको छ र त्यही भएर पनि यत्रो यत्रो समयसम्म उसले नेपाल क्रिकेटलाई दिन सक्या हो। If he was not dedicated यो क्रिकेटलाई लिएर, if he didn't love cricket as much as he did, possible थिएन।